च्याउ च्याउ गनाउँछ यार, यता कता छ कि क्या हो यार। यसो हेर्दाखेरि कतै छ जस्तो छ। ओ my God, यहाँ रहेछ नि त च्याउ त। ए हेरौँ त च्याउ, ए यो यहाँ छ। अब यता रहेछ। ल म टिप्छु यो चाहिँ बाल दामी खोलाको तिरैतिर चौतारीमा भिरै औ आमामा सुपर बिहा। ओ ए यति भेट्यो, यत्रो यत्रो भेट्यो भने त यो लुकी च्याउै हो नि फेरि। हाइट अरू त त्यस्तै हो, कति बाडुली चाहिँ लागेको यार। यहाँ पनि रहेछ तिनवटा। यहाँ चाहिँ पहिला पुरै भुलुक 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 गरेर उम्लिन्थ्यो, त्यही भएर यसलाई चाहिँ भुल्के पानी भनिएको भनेर सबैले भन्ने गर्छ। दुईटा टिपेँ मैले। कति भेट्यो अरे तिमीले च्याउ?
मैले त धेरै भेटिनँ, उहाँले नै भेटेको।
कतिवटा? कतिवटा भेट्यो भन न।
6-7वटा भेट्यो होला कम्तीमा, कम्ती भेटेँ होइन, 6-7वटा भेट्यो।
भेट्यो
त्यहाँदेखि अनि त्यहाँदेखि भेटिनँ, अनि अरू सबै उहाँले अरू के के चाहिँ हो के।
हेलो गुड मर्निङ, नमस्ते, शुभ बिहानी। मेरो मुलुहाङ भ्लगमा चाहिँ आज चाहिँ म है एका बिहानै भर्खर 5 पनि बजेको छैन कि, 4 बजेर 50 मिनट मात्रै जाँदैछ। पुरै अँधेरो छ यता चाहिँ, जङ्गलको एकदम नजिक पुगिसकेँ। अब योभन्दा अघि नै 10 मिनट अगाडि हिँडेको हिँड्न चाहिँ, तर अब अँधेरो हुनाले मैले भिडियो चाहिँ स्टार्ट गरेको थिइनँ। त्यसैले चाहिँ मसँग आज भाइ छ, सोमकुमार भ्लग मेरो भाइ होइन। आज चाहिँ म कहाँ जाँदैछु, म अनि मेरो भाइ कहाँ जाँदैछु भने पुरै जङ्गली च्याउ खोज्नलाई। बगली च्याउ, कालुङ्गी च्याउ, झरी च्याउ, लुकी च्याउ, सल्ले अथवा डिङ्गे च्याउ खोज्नलाई जाँदैछु होइन।
Hello hello hello, welcome to my new vlog साथीहरू।
अहिले चाहिँ एकदमै च्याउको सिजन हुनाले चाहिँ च्याउ खोज्नलाई गएको। अब मान्छेले अघि जङ्गल भरिसकेछ क्या, यता चाहिँ राति नै जान्छ कि हाम्रो ठाउँमा चाहिँ। अब हेरौँ भेटिन्छ भेटिँदैन, सब तपाईँहरूलाई एक एक गरेर देखाउने चाहिँ आज भने चाहिँ होइन। यो जङ्गलमा आज टन्नै घुमाउने हो क्या भाइलाई, मैले लिएर आएको च्याउ खोज्नु जान्छु दाइ भनौँ भने ल ठिक छ भनेर लिएर आएको छु होइन।
सेटअप पनि यस्तो छ फेरि
राति नै अब घुमाउँदैछु क्या म, अब चाहिँ जङ्गल लागिहाल्ने छु। ल साथीहरू है, मेरो भिडियो चाहिँ पुरा हेरेर साथ दिनुहोस्।
ल।
तपाईँहरूलाई कस्तो कस्तो च्याउ भनेर चाहिँ म देखाउँछु। अँध्यारो भएको हुनाले क्यामेरा क्वालिटी पनि जिरो भइरहेछ, त्यसैले अब के भन्ने है, च्याउ भेटेको भेटेको ठाउँमा चाहिँ देखाउँला बढी मात्रा है साथीहरू। यस्तो अँध्यारोमा च्याउै देखिँदैन, चिनिँदैन। अलिक उता जाऊ, अलिक उता जानु नि, हराउला जङ्गलमा होइन। जङ्गलमा हराउनु चाहिँ नहराउ ल, जङ्गलमा हराउनु चाहिँ नहराउ। अलिक उता जाऊ, अलिक मजाले हेर। के पुरा मुढा जस्तो मात्रै देखिन्छ त मान्छेहरू त। अब के गर्ने यार, एउटा खाली छोडेको छैन मान्छेले। ल साथीहरू, मेरो पहिलो बोन्की लुकी च्याउ। ए यो राम्रो छ, दामी छ है गाइज। यो चाहिँ सल्ले च्याउ, च्याउै चिन्नुहुन्न मान्छेले। हेर्नुहोस् है गाइज, हेर्नुहोस् है साथीहरू, यस्तो च्याउ सबै किरा परेको छ जस्तो। यस्तो च्याउ टिपेर पनि उँभो लागिन्छ त। कहिले चाहिँ भेट्ने हो राम्रो च्याउ, धेरै च्याउ। सब यो लुकी बाहेक केही छैन यार। गाह्रो छ हौ जिन्दगी। आमा, पहिलाको जमानामा है यो एरिया त च्याउले नै भरिएको हुन्थ्यो। नखाने। हजुर, कहाँ तल हौ? हँ, नखाने च्याउले मात्रै भरियो। तिमी उता हिँड न भनेको, सब नखाने च्याउ मात्रै छ यार। तिमीले अघि यति भेटे च्याउ भन्दै थियौ नि, हो यस्ता च्याउहरू मात्रै छ यार। ए, यो चाहिँ झरी च्याउ चाहिँ रहेछ। टिप्नै अल्छी लाग्छ मलाई। बबाल। यस्तो भित्र पो खोज्नुपर्छ। तिमी जहाँ जहाँ सफा त्यहाँ त हिँडेर कहाँ भेट्छौ त हौ च्याउ? डर लाग्यो कि अल्छी लाग्यो? हँ?
डर पनि लागेन, अल्छी पनि लागेन, झ्याउ चाहिँ लाग्यो।
आइची लुकी। ओ त्यो हेर, नखाने च्याउ। यस्तो अघि टिप्दै बसेको
अन्त कति भेट्यो भेट्यो त्यस्तो।
ओ भाइ, तिमी कहाँ हिँडेको खासमा?
च्याउ खोज्नु हिँडेको, च्याउै भेटेन।
आज तिमीलाई म जङ्गलको परिक्रमा गराउँछु। जे होस्, एक ठाउँमा हिँडेर भेटिन्छ त च्याउ। यहाँ हेर्नुहोस् है, रुखको मुनि पनि एउटा लुकी च्याउ रहेछ। ओ my God, wow, यो चाहिँ दामी छ है। वाउ, बवाल दामी, सुपर। जति भेट्छु म देखाएकै हुन्छु कि आज चाहिँ एउटा बाँकी राख्दिनँ होइन। च्याउ चाहिँ जति भेट्ने खिच्ने हो आज। बवाल लुकी च्याउ। आज मैले सबै खालको च्याउ भेट्यो भने सबै खालको च्याउको बारेमा भनिदिनेछु है। धेरै मान्छे झुक्किनुहुन्छ। यता त कति हो नखाने च्याउहरू यार, धेरै मान्छे झुक्किनुहुन्छ त्यसैले। तर भाइले च्याउै भेट्दैन बिचरा, च्याउै चिन्दैन, दुःख लागिरहेछ क्या साथीहरू। भरे नखाने च्याउ टिपेर मिसाइदियो भने बिजोग हुन्छ, गाह्रो छ। च्याउ भनेको यस्तो। च्याउ च्याउ गनाउँछ यार, यता कता छ कि क्या हो यार। यसो हेर्दाखेरि कतै छ जस्तो छ। ओ my God, यहाँ रहेछ नि त च्याउ त। ए हेरौँ त च्याउ, ए यो यहाँ छ। अब यता रहेछ। ल म टिप्छु यो चाहिँ। बाल दामी, एकदम सुपर सुपर, यस, वाउ वाउ भनेको च्याउ भनेको यो हो क्या। अब यहाँ हेरौँ न हौ, यहाँ पनि आउँदै रहेछ। ए को लातले हानेर छोडे जस्तो छ। बवाल च्याउ है। ल यहाँ हेरौँ है, यहाँ कहाँ थियो दामी उडुली। वाउ वाउ, खोलाको तिरैतिर चौतारीमा भिरै भिर। औ आमामा सुपर ब्या। ओ ए यति भेट्यो।
यो चाहिँ अब मान्छेले बगाले भन्छ, यो बगाले चाहिँ होइन है यो साथीहरू, यो लुकी नै हो। लुकी पनि कति धेरै पलाएको हुन्छ नि त, कालुङ्गे टुपी कालो हुन्छ होइन, यो पनि कालुङ्गेमै पर्छ तर पर्नु त। ल च्याउ चाहिँ यहाँ पनि छ, यहाँ पनि छ होइन, तर अब कुन राम्रो छ भन्ने कुरो हुन्छ। म चाहिँ यो दामी देख्छु, कसले सम्झेर बिजोग बनाइरहेछ। यो चाहिँ हो नि त बबाल च्याउ भनेको, फेरि दामी फ्रेस च्याउ। ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, यो भाइ कानै सुन्दैन यार। यो चाहिँ फ्रेस हो क्या। ओ भाइ यहाँ आऊ न, यो चाहिँ फ्रेस हो लुकी। वाउ बबाल, यहाँ आऊ न भनेको। यो चाहिँ टिप्ने हो, म मेरो झोलामा लाउँछु, यो अलिक अनफ्रेस चाहिँ अर्को झोलामा है। क्या दामी फ्रेस यार, यो त बवाल छ हौ, बवाल पनि आम के साह्रो बवाल हौ बा। यस्तो हो क्या फ्रेस च्याउ भनेको चाहिँ साथीहरू। कति बाढी लागेको यार। यो चाहिँ म पहिला सानोमा गोठला गर्दा, सानोमा भन्दा पनि के भन्नु, 15-16 वर्षसम्म गोठला गरेको देशे खोल्ची हो यो होइन। यहाँ चाहिँ पानी कहिले टुट्दैन। यहाँ मेरो च्याउ खोज्ने साथी भाइ चाहिँ यार बिहान बिहान अनुहारै नधोइ आएर एउटा च्याउ भेटेको छैन, 1-1.5 घन्टा भइसक्यो। नखाने च्याउ बाहेक केही टिप्दैन, टिप्दा पनि। लु छिटो धुवाए, अब भेट्छौ कि हेरौँ। मलाई चाहिँ बाडुली चलेर मर्नु आँटे।
एकछिन यहाँ माथि म पानी यता आउनु त। हुन्छ।
अब पानी पिउनु पर्यो अलिअलि, अनि बाडुली हराउँछ कि मेरो पनि। यो त फेरि अर्ग्यानिक पानी हो नि,
माथिबाट पिसाब गर्दै होला, गर्दैन नि।
माथि कहाँ गर्छ यो? यो त जङ्गल उ त्यहाँ त हो, यसको मोह नै यहाँ मासतिर हो नि,
ए
कहिले यहाँ सुक्दैन, हिलेहरू यत्रो यत्रो हुन्छ।
कुन चाहिँ
तिमी साँच्चीकै अनुहार नधोएरै होला यार नभेटेको। अब अहिले हेरौँ है त।
अब हेरौँ न।
ल ओके गाइज, हेर्नुहोस् है यहाँ च्याउ। ओ my God, खासै फ्रेस रहेन तर यो म यहाँ च्याउ चाहिँ निकै गनाउँदैछ क्या यता। च्याउ चाहिँ निकै गनाउँदैछ, कहीँ छ जस्तो लागिरहेछ मलाई। ओ my God, यहाँ रहेछ नि त गाइज। ओ my God, बवाल च्याउ त बवाल छ त यार, यहाँ त भेट्यो। अम्मो यत्रो यत्रो च्याउ भेटिँदो रहेछ यहाँ हेरौँ। ए तर यो चाहिँ लुक्की नै हो नि साथीहरू, बगले भन्छ मान्छेले, होइन है यो लुक्की हो, लुक्की। वा टेढे कमुलो माटोमा भएपछि यो जराइसँग निक्लिन्छ क्या यति लामो। जुन जुन फ्रेस छ त्यो चाहिँ मेरोमा लाउने हो, नन फ्रेस चाहिँ अर्कोमा लाउने हो। यस यो फ्रेस हो, नन फ्रेस यो त काम छैन यार, हामी त लाँदैन। यहाँ पनि रहेछ च्याउ। बा क्या दामी हो, ओभर ब्युटी, के को रातो लाग्यो फेरि। डल्ले च्याउ रहेछ। म चाहिँ प्राय यो डाँठ लाँदिनँ होइन, अब जे भए पनि केटोलाई दिनु पर्यो, बोक्छ। डल्ले च्याउ रहेछ। म चाहिँ प्राय यो डाँठ लाँदिनँ होइन, अब जे भए पनि केटोलाई दिनु पर्यो, बोक्छ। कति भेटिन्छ नि के गर्ने यार, मलाई त खासै अझै यो डाँठलाई म त फ्यालेर, डाँठै फ्यालेर लानु खोज्छु। यस्तो डाँठ खानु ठिक लाग्दैन के मलाई।
यस्तो धिम्की छ, धमिराको घर। अल्छी लाग्छ यस्तो च्याउ टिप्नु त। अब भिडियो पनि खिच्दिनँ होला हौ यस्तो टिपेको त यार, थ्याट्टेरी वाक्क लाग्छ। अन्डे च्याउ। करी पत्ता हेर्नुहोस्, यहाँ जङ्गलमा पो हुन्छ त यस्तो त, बजारतिर बेच्न राख्छ, यस्तो जङ्गलभरि हुन्छ। हो करी पत्ता हो। ए गन्ध सेम छ, करी पत्ता त यही हो नि हो,
हामी बाख्रालाई दिन्छु।
दालमा लाएर खाने। ल अहिले चाहिँ च्याउ खोज्दा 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 हाम्रो चाहिँ जङ्गलको यो भुल्के पानी, यहाँ भुल्के पानी भन्ने ठाउँमा एकदमै चिसो पानी भएको ठाउँमा आइपुग्यो होइन। च्याउ चाहिँ अलिअलि भेटिएको छ, एक छाक चाहिँ मजाले हुन्छ है। अनि यहाँ मेरो भाइले आज एउटा च्याउ भेटेको छैन यार, यत्रो लगभग 6 किलोमिटर हिँडिसक्यो, च्याउ भने जिरो। सब यो पनि मैले भेटेर बोक्नु दिएको हो, उपर छ फ्रेस। यहाँ चाहिँ सल्ले च्याउहरू अलिक मलाई मन पर्दैन नि त, म खाँदिनँ लाँदिनँ घरमा, त्यही भएर। तैपनि अब ल्याउनु जस्तो भए पनि भनेको हुनाले म चाहिँ लाँदैछु। र अन्तिममा म देखाउने छु। यहाँ हेर्नु एकदम दामी चिसो पानी हुन्छ। यहाँ चाहिँ पहिला पुरै भुलुक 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 गरेर उम्लिन्थ्यो, त्यही भएर यसलाई चाहिँ भुल्के पानी भनिएको भनेर सबैले भन्ने गर्छ। हामीहरू चाहिँ बच्चामा गाईबस्तु चराउनु, बच्चा भन्नाले 15, 16, 9, 10 वर्षमा यता ल्याउँथ्यौँ। पुरै यो एरिया सबै घारी थियो, अहिले त सब फाँडिसकेछ। के गर्ने, गाह्रो छ जिन्दगी। अब म पनि यहाँको चिसो पानी पिउने हो अनि जाने हो। पिल्सियो मेरो यहाँ जुत्ता लगाएर आएको। पहिलो माया मेरो नभए पनि अन्तिम हुनु।
कतापट्टि जाने दाइ?
उता अब फेरि अघिकै जङ्गल
अनि त्यहाँदेखि चाहिँ
घर
उता उतै घर।
पुगिन्छ त घर।
कति टाइम लाग्ला होला है? आधा घन्टा एक घन्टा
स्प्राइट भनेको यही हो हाम्रो कोक बिउ।
पहिलाको।
कहाँ आधी घन्टामा पुगिन्छ हौ, सरासर हिँड्यो भने पनि लगभग 40 मिनट लाग्छ यहाँदेखि घर। अब झन् जङ्गलबाट त 1.5 घन्टा,
यत्रो तल आयौँ है, कतिको मजा आउँदैछ। मलाई त मजै आएन त यार दाइ,
4 किलोमिटर छ नि त यहाँ माथिदेखि।
मलाई त
अनि मैले सबै च्याउ भेटेको छु, कसरी मजा आउँदैन अझै। तर पहिला जस्तो भेटेन, मान्छे देखेन अघि जङ्गलभरि
किडैसरी थियो।
आमामा, च्याउभन्दा धेरै मान्छे अहिले। ल साथीहरू, अब च्याउतिरको हुन्छ है हाम्रो। साथीहरू फेरि मैले त यहाँ च्याउ भेटेँ, दामी लुकी भनेको लुकी। ओ मायालु, वाउ बबाल ब्युटी। लु हेर्नु, यो चाहिँ यहाँ सखुवाको फेदमा पलाउँछ होइन, पड्के च्याउ दुईटा पलाएको रहेछ, दुईटा टिपेँ मैले है। गाह्रो छ तर मसिनो। यहाँ पनि रहेछ एउटा चाहिँ लुकी च्याउ चाहिँ दामी रहेछ, बबाल है, बबाल ब्युटी है। ल ल ल यहाँ रहेछ दामी, वाउ। यस्तो हो नि त फ्रेस भनेको यो हो क्या। अब यहाँ पनि रहेछ, ओ वाउ दामी, कस्तो दामी बबाल। दुईटा रहेछ, कसले उक्काइराखे जस्तो छ पुरै। ए मसिनो क्या दामी चराहरू पनि यहाँ चाहिँ बवाल एकदम ठुलो ठुलो च्याउ भेट्यो बा, कत्रो आमामा, यत्रो छ यार। आम होट, यस्तो यस्तो भेट्यो भने त अनि 6-7वटाले छाक पुगिहाल्छ नि हो पुरै। यत्रो यत्रो भेट्यो भने त यो लुकी च्याउै हो नि फेरि। हाइट परैदेखि देखिन्छ क्या च्याउ चाहिँ, खाने च्याउको अलिक अर्कै देखिन्छ यार। यी दामी, म चाहिँ परैदेखि चिनिदिन्छु खाने र नखाने होइन। बा चराहरू कस्तो दामी कराउँछ, जङ्गलको आवाज नेचर साउन्ड चाहिँ बवाल हुन्छ। त भित्रतिर पनि हुनसक्छ नि च्याउहरू त, मान्छे त्यति आउँदैन कि, त्यही भएर पलाइराखेको हुन। वाउ बवाल, उफ ओभर भइसक्यो नि गलेर पनि। हेर्नुहोस् है साथीहरू, कुन चाहिँले चाहिँ च्याउै टेकेर हिँडेछ बिचरा। मौना मेरै भागमा जुरेको रहेछ त, कहाँबाट अरूले देख्नु रहेछ होइन। अरू त त्यस्तै हो, कति बाडुली चाहिँ लागेको यार। यहाँ पनि रहेछ तिनवटा। ए के दामी दामी रहेछ। होइ च्याउ टिप्दैछु हौ म। मेरो साथी यानि कि भाइ चाहिँ खुट्टा भारी भयो अरे, च्याउ पनि दुईवटा भेट्यो अहिलेसम्ममा होइन। ऊ बाटै बाटो हिँड्दैछ, बोलाउँदैछ। मेरो फुच्चे फुच्चे त के भन्नु, मभन्दा ठुलो छ होइन, तर उमेर चाहिँ फुच्चे हो। भाइले पनि छोडेर गइहाल्यो, हिँड्नु नसक्ने पठाइदिएको। च्याउ त पलाउनु त डरै पलाएको हो कि मान्छे धेर भयो, तर छोडेको च्याउहरू चाहिँ म निकै नै भेटिसकेँ साथीहरू है। बाडुली छ बिजोग छ साथीहरू, यहाँ पनि रहेछ होइन। यस्तै हो च्याउ, यहाँ पनि रहेछ। जस दामी बवाल। अब चाहिँ लगभग च्याउ खोजेर अन्तिम अन्तिम जङ्गल सक्ने सक्ने बेला भइसक्यो होइन। क्यामेरा पनि भिजेर ढुट्टै कस्तो नराम्रो भइराखेको छ। अब तरिका बाडुलीले भन्दै छोडेन, यति बनाएछु सबै। यो चाहिँ एकदम लुकी च्याउ मात्रै छ है, लुकी च्याउ मात्रै। अब हुन चाहिँ मान्छेले बगाले भन्छ होइन, यो बगाले च्याउ भनेको थाहै छैन तपाईँहरूलाई। कस्तो हुन्छ भन्दा सानो सानो तिखो तिखो हुन्छ। यस्तो ठाउँमा आएको छु म। मेरो पार्टनर साथी चाहिँ अघि च्याउ नभेटेर बाटै बाटो जाने भनेर गयो, पठाइदिएँ होइन। अब म चाहिँ बच्चैदेखि यही जङ्गलमा डुलेको हुनाले, बच्चाको मतलब अब सानै उमेरदेखि हुनाले म अब बाहिरतिर गए जहीँ गए पनि म बिर्सिनु सक्दिनँ। त्यही कारणले चाहिँ है ठाउँको कुना कुना चप्पा चप्पा थाहा छ क्या यो जङ्गलको। अनि च्याउहरू पनि खोज्नु मजा आउँछ है। वर्षमा 2 महिना जति फल्ने च्याउ खानु पनि मिठो हुन्छ र हामीले चाहिँ चिनेर खानुपर्छ है च्याउहरू। धेरै ठाउँ च्याउ र मरेको मातेको सुन्न सक्छौँ, तर हाम्रो यो ठाउँमा चाहिँ चिनेर खाएको हुनाले खास चाहिँ आजसम्म कोही पनि मातेको छैन, मरेको पनि छैन। नचिनेको कारणले मर्ने गर्छ। पहिला त धेरै धेरै पाउँथ्यो है च्याउहरू, अहिले पनि मजाले पलाउने बेला त भएको छैन।
तैपनि अब असार लाग्नु आँटेको छ। जेठको आज 23-24 गते हो। बाडुली बिजोग भयो हौ यतिखेर पनि, तर पलाउनु चाहिँ पलाउने हो। कालुङ्गे पनि भेटिएन, नाम निशानै भेटिएन कालुङ्गे र बगालेको चाहिँ। अब लुकी चाहिँ यसरी नै हो। लुकी भनेको यसरी यसरी भेटिन्छ। लुकी च्याउले नै अब आजको चाहिँ छाक पुऱ्याउने विचार गरिसक्यो। पुग्छ पनि मजाले हाँसी हाँसी खेली खेली पुग्छ होइन। त्यही भएर खुसी छु, त्यस भेटियो। अरूले भन्दा धेरै नै भेट्यो। अरूले चाहिँ सल्ले डिम्बे चाहिँ हुँदा फ्याला फ्याल हुन्छ नि त प्रायः। म चाहिँ त्यो चाहिँ खासै लाँदिनँ, मिठो त मिठै हुन्छ तातो तातोमा खाँदा, तर यो चाहिँ एकदम बेस्ट हुन्छ। अरूलाई मिठो पनि लाग्न सक्छ। मैले त्यो पनि टिप्नु चाहिँ टिपेको छु, भिडियो पनि बनाएको छु है। अर्को भाइकोमा झोलामा दिएर पठाइरहेको छु, बाटै बाटो गएको छु, म जङ्गल जङ्गल ल्याएको छु। म तपाईँहरूलाई चाहिँ अन्तिममा कति च्याउ टिपेँ त मैले भएर म तपाईँहरूलाई फिजाएर सर्टसँग एकैचोटिमा देखाउने छु होइन। ल भन, अहिलेलाई चाहिँ अब म च्याउ भेटेकोहरू तपाईँहरूलाई फेरि भेटिहाल्यो भने भिडियो देखाउने छु है त, नभने अन्तिममा भिडियो देखाउने छु। ल यहाँ पनि रहेछ, यस्तो लुकेर बसेको वा हो बाबा, यस्तो पुच्छरसँग फेदसम्म निक्लेको यस्तो हुन्छ क्या। अब चाहिँ हामी चाहिँ होइन जङ्गलदेखि निक्लिसक्यौँ। कति भेट्यौ अरे तिमीले च्याउ?
मैले त धेरै भेटिनँ, उहाँले नै भेटेको।
कतिवटा? कतिवटा भेट्यौ भन न।
6-7वटा भेट्यो होला कम्तीमा, कम्ती भेटेँ होइन, 6-7वटा भेट्यो।
भेट्यौ
त्यहाँदेखि अनि त्यहाँदेखि भेटिनँ। अनि अरू सबै उहाँले अरू के के चाहिँ हो, के के चाहिँ हो, मैले त भेटिनँ।
यहाँ छ ओरिजिनल च्याउ। ल अहिले भराइ देखाउँछु ल भिडियो है त।
अनि कहिले न मैले खोजेको, अनि म त अनि कस्तो यो गनाएको।
ओके, जङ्गल बिदाई गरियो। ल साथीहरू हेर्नुहोस्, यति चाहिँ ल्याइयो होइन। अब धेर त के भनौँ, सबै यो चाहिँ लुकी च्याउ हो होइन। मान्छेले चाहिँ अब अलिक धेरै पलाएको लुकी पनि कहिलेकाहीँ 7वटा 8वटासम्म पलाउँछ के, तर मान्छेले चाहिँ त्यसलाई नै बगाले भन्छ। बगाले भनेको चाहिँ तपाईँको यहाँ त्यो तिखो लगभग यत्रो यत्रो हुन्छ, सेतो सेतो तिखो तिखो हुन्छ। अनि कालुङ्गे च्याउ भनेको चाहिँ यहाँ कालो अलिक डल्लो डल्लो टाइपको, यहाँ मुनि चाहिँ सेतो हुन्छ के, त्यस्तो हुन्छ होइन। तपाईँहरू नझुक्किनुहोस्। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो पड्के च्याउ हो। पड्के च्याउ पनि मैले दुईवटा भेटेको छु। यो चाहिँ एकदम दुर्लभ जस्तै भइसकेको छ। यहाँ हेर्नु त, दामी हुन्छ। यहाँभित्र त कलेजो जस्तै हुन्छ, कतिले खानुभएको छ कि छैन है। अब यति भेट्यो। अब अन्डे च्याउ मतलब सल्ले च्याउ चाहिँ डिम्बे च्याउ भन्छौँ हामी। सल्ले च्याउ चाहिँ मैले देखाइनँ होइन, उता यति छ, योभन्दा धेरै छ सल्ले च्याउ, तर त्यो मैले देखाइनँ किनभने मलाई खासै मन पर्दैन। मैले पटक पटक भिडियोमा भनेको थिएँ, त्यही भएर है मैले भिडियो पनि खासै खिचिनँ। ल मेरो भ्लग कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। फेरि पनि म च्याउ भ्लग लिएर आउने नै छु। अब यो त सुरुवात टाइम मात्रै हो, अब कतिचोटि जान्छु जङ्गल थाहा छैन। आजको मेरो फाइदा। Okay, bye bye.
म चाहिँ जाँदिनँ आइन्दादेखि, म चाहिँ च्याउ खोज्नु जाँदिनँ।